भइसक्नु भएको छ। केही समयपछि हामी भित्र आएर आफ्नो आसन स्थान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। केही अतिथिमा बसेर सिटमा आसन ग्रहण गरिदिनु हुन म एवं नेपाली काङ्ग्रेस प्रगतिशील डङ्गोल काठमाडौँ महानगरपालिकाको आयोजित यो महत्त्वपूर्ण हाम्रा प्रमुख अतिथि र अतिथिज्यूहरू आइसक्नु रहेका छन्। यो जिज्ञासालाई अध्यक्षता ग्रहण गर्नुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
नेकपा एमालेका उपाध्यक्ष कमरेड रामबहादुर मेयर तथा भर्खरै सम्पन्न महाधिवेशन यहाँहरू सबैलाई मदन आश्रित स्मृति तमु लोसार तमु समुदाय।
र त्यसले लिएका आदरणीय अतिथिज्यूहरू, प्रमुख अतिथि।
यी सबै हराउ खटाउका यस्ता तत्त्वहरू, यी ज्यालाधारी जसले लगायो मुख्य समस्या त्यो र यो प्रतिगमन हो। संविधानका धारा अनुसार कहीँ अहिलेको सरकार बनेको कुरा कतै संविधानका धारामा खोज्दा यसरी सरकार बनाउन मिल्ने होइन, मिल्दै नमिल्ने मात्रै छ। संविधान मिचेकै हो, मिचिएकै हो। अहिले सरकारवालाहरू भन्नुहुन्छ त्यो परिस्थिति त्यस्तै थियो, त्यो परिस्थिति त्यस्तै थियो भने उहाँहरूले अलिक गम्भीर ढङ्गले पोलिटिकल पार्टीहरूसँग, राजनीतिक पार्टीहरूसँग सल्लाह गर्नुपर्थ्यो। 3.5 महिनासम्म त उहाँहरूले, 3.5 महिनाभन्दा बढीसम्म त उहाँहरूले राजनीतिक दलहरूसँग त परामर्श पनि गर्न मान्नु भएन त, कुरै गर्न मान्नु भएन। अथवा संवैधानिक बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने, लोकतन्त्रको रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने हेक्का उहाँहरूमा हुँदै भएन त, हुँदै भएन। त्यसै कारण उहाँहरूले परामर्श गर्न आवश्यकै ठान्नु भएन। यो सरकार बनेको असंवैधानिक ढङ्गले बनेको छ, यो असंवैधानिक सरकार हो। यो प्रतिगमनबाट, आगजनीबाट, तोडफोडबाट, लुटपाटबाट, हिंसाबाट, अराजकताबाट बनेकै सरकार हो। संविधानले बनेको होइन, जनप्रतिनिधित्वको सरकार होइन, जनताले बनाएको सरकार होइन। यो कुरामा कुनै अस्पष्टता र दुविधा राख्नु पर्ने आवश्यकतै छैन। यो त छर्लङ्ग कुरा हो। यो रिसाएर भन्नुपर्ने पनि होइन, खुसाउँदा भन्न छोड्नुपर्ने कुरा पनि होइन। यो रिसायो कि खुसायो कि के भयो कि कसो भयो कि होइन, सत्य जे छ त्यो भन्दा यो संवैधानिक सरकार होइन, संविधानसँग बनेको होइन, संविधानको धारा 76बाट बनेको होइन, 132ले बन्नै नदिँदै बनेको र जननिर्वाचित सरकार होइन। जननिर्वाचित संस्थालाई, पार्लियामेन्टलाई सार्वभौम जनताले आफ्नो अधिकार प्रयोग गरेर बनाएको, शासनका लागि तयार गरिएको, कानुन बनाउनका लागि तयार गरिएको संस्था भङ्ग गरेर सरकार बन्ने, सरकार बिग्रने त त्यहीँबाट हो नि, पार्लियामेन्टबाट। हरेकलाई फिर्ता ल्याउने ठाउँ हुन्छ, फिर्ता बोलाउने ठाउँ हुन्छ, राष्ट्रपतिलाई फिर्ता बोलाउने ठाउँ हुन्छ, उपराष्ट्रपतिलाई फिर्ता बोलाउने ठाउँ हुन्छ, प्रधानमन्त्रीलाई फिर्ता बोलाउने ठाउँ हुन्छ, प्रधान न्यायाधीशलाई फिर्ता बोलाउने ठाउँ हुन्छ। हरेकलाई पदबाट अवकाश दिने विधि र बाटो हुन्छ। असंवैधानिक ढङ्गले गएकाहरूलाई हटाउने ठाउँ पनि हुँदैन, किनभने असंवैधानिक ढङ्गले गएको छ, बाटोबाट गएको भए पो फर्किने बाटो हुन्छ। बाटा बिना गएकालाई काल्नाबाट हाम फालेर गएकोले फर्किने बाटो खोजेर कहाँबाट पायो? त्यसै कारण पार्लियामेन्ट किन भङ्ग भयो भन्दा त्यसले कुनै विकल्पको खोजी नै गर्न नसकोस् भनेर। पार्लियामेन्टबाट विकल्पको खोजी गर्न दिइएन भने जनताले विकल्पको त खोजी गर्छ नै, यो जनताले खोज्ने भनेको आगो लाउने जनताले जनताका नाउँमा आगो लाउने केही हजार मान्छेहरूको कुरा होइन, यो करोडौँ मानिसहरूको कुरा हो, करोडौँ नेपालीको कुरा हो। लोकतन्त्रका लागि नेपाली जनता जहिले सुकै पनि तयार हुन्छ, लोकतन्त्र छोड्न तयार छैन, मासिन दिन तयार छ। पोलिटिकल पार्टीको काम त्यो जनताको त्यो भावना, देशको त्यो भावनाको प्रतिनिधित्व गर्ने हो। त्यसकारण नेकपा एमाले खुलस्त भन्दछ, लोकतन्त्रको रक्षा गर्ने, लोकतन्त्र प्राप्त गर्ने, रक्षा गर्ने, त्यसको कार्यान्वयन गर्ने र त्यसलाई सफलताका साथ अगाडि बढाउने जनभावनाको प्रतिनिधित्व गर्ने, लिड गर्ने काम नेकपा एमाले गर्छ। ठुक ढुक्क रहनुहोस् भनेर नेकपा एमाले भन्छ। अब प्रतिनिधि सभाको विघटन अधिकार नै नभएको व्यक्तिको सिफारिसमा, अनधिकृत सिफारिस, त्यसै कारण हामीले भन्ने गरेका छौँ अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले विघटन भएको छ, त्यसकारण त्यसको पुनर्स्थापना हुनुपर्छ। हाम्रो यो स्पष्ट र दृढ माग हो, दृढ माग हो। जबसम्म प्रतिनिधि सभाको अस्तित्व मौजुद हुँदैन तबसम्म हाम्रो यो माग कायम रहन्छ र यो मागलाई वर्षौंसम्म हामीले यही माग बोकेर चलिरहन दिने अवस्था छैन। हामी सम्मानित अदालत समक्ष पनि, सर्वोच्च अदालत समक्ष पनि आग्रह गर्न चाहन्छौँ। कतिवटा कुरा यस्ता हुन्छन्, देश अप्ठ्यारोमा भएका बेला अदालतले सुविस्तासँगले काम गर्ने बाटो लिन मिल्दैन। देश अप्ठ्यारोमा छ भने अदालतले तदारुकताका साथ अप्ठ्यारोलाई सहजतामा लानका लागि गतिका साथ, तीव्रताका साथ निर्णय दिनुपर्दछ, फैसला दिनुपर्दछ। अदालतले फैसला गर्ने बित्तिकै अर्को कुनै बाटो नै छैन त, पुनर्स्थापना बाहेक अर्को बाटै छैन। हामी आग्रह गर्छौँ अदालतले यसमा विलम्ब नगरिकन छिटो फैसला दियोस्। यसमा समयमा न्याय नदिनु वा विलम्ब गरी न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्ने कुरा यहाँ लागू हुन्छ। यति जटिल परिस्थिति छ, यस परिस्थितिबाट देशलाई लोकतन्त्र पुनर्स्थापना गरेर अगाडि बढाउने कुरामा विलम्ब गरियो भने फैसलाको के अर्थ हुन्छ? भोलि गएर फैसलै नगर्नुपर्ने ठाउँमा पुग्न सक्छ, अथवा फैसलाको अर्थ नहुने ठाउँमा पुग्न सक्छ, अथवा अरू प्रकारका षड्यन्त्रहरू जागिन सक्छ। त्यसकारण त्यस्तो नहोस् भन्ने मेरो चाहिँ आग्रह हो। अर्को कुरा, हामी निर्वाचनका प्रक्रियाहरूमा सहभागी भइरहेका छौँ र हामी भन्छौँ कसैले प्रधानमन्त्री भइहाले भन्दैमा यहाँ कसैलाई प्रधानमन्त्री बनाउने भनेर मैले त प्रधानमन्त्री बन्नेवाला नाम चलेका मान्छेलाई अलिक बाठै ठानेको थिएँ। अध्यक्ष अर्कैलाई, उपाध्यक्ष अर्कालाई, पार्टी अर्कालाई, सबै अर्कालाई दिएर अनि प्रधानमन्त्री तिमी खाउला भनेर यो अस्ति 24 गतेतिर आगो लाउने बेलामा प्रधानमन्त्री कतिलाई बाँडेको रहेछ भने तिमीलाई पनि प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री, अचम्मैसँग प्रधानमन्त्री बाँडेको रहेछ। यस्तै त हो, यो पनि बाँडिदिनु त हो। अनि अब चुनावमा एउटा अनुमान गरौँ न, यो चुनावमा नि एमाले कङ्ग्रेस बाहेक अरूले सरकार बनाउँछ? सम्भव छ यो कुरा? यस्तो कुरा पत्याएर प्रधानमन्त्री हुन्छु भनेर लाग्ने भनेपछि खैर हामी चुनावी प्रक्रियामा सहभागी हुन्छौँ, तर अहिलेसम्म चुनावी वातावरण बनेको छैन। राजनीतिक नेताहरूलाई लखेट्ने काम भइराखेको छ। गृहमन्त्रीजीलाई हिजो सो कल्ड आयोगले हिजो बोलाएर बयान लियो। गृहमन्त्रीसँग किन बयान लिएको?
मुछ्न खोज्या होइन, दलहरूलाई बदनाम गर्न खोज्या होइन। गृहमन्त्रीले त्यहाँ गोली चलाएको थियो। गोली चलाउनु पर्ने परिस्थिति निर्माण कसले गर्यो? प्रहरीले किन गोली चलायो होला त्यहाँ? अनि हल्ला सुनेको छु मैले, मलाई थाहा छैन, हल्ला चलेको छ, प्रधानमन्त्रीसँग पनि बयान लिन्छ। यो चुनावको वातावरण बन्या हो र? पासपोर्ट रोक्का, यो तमासा के हो त्यो? पासपोर्ट रोक्का एकातिर के कसरी छुट्या हो मलाई थाहा छैन। 3 करोड धरौटी राखेर कोही छुटिराखेको छ, छुटाइएको छ भन्छन् मान्छेहरू। र यो छुटेपछिको जुन तमासा देखिएको छ त्यसले सेटिङमा छुटाइएको भन्नेका तर्कहरूलाई पुष्टि गरेको देखिन्छ। के हो म जान्दिनँ, तर अर्कातिर टोपबहादुर रायमाझी वास्तवमा कुनै सरोकार नभएको मान्छे, त्यस्तोलाई फसाइनु पर्यो भनिन्छ, फसाइया छ। धरौटीमा छुट्न पाऊँ भन्दा पनि सम्बन्ध नै नभएका मुद्दा मामिला खडा गरेर धरौटीमा छुट्न दिएछ। अनि यसले त केही कुरा त भनिराखेकै छ त। निर्वाचनको वातावरण बनेको छैन अहिलेसम्म। फागुन 21 मा निर्वाचन हुने सम्भावना देखिँदैन र उस्तै पर्दा हामीले नै भन्नुपर्ने हुन्छ, निर्वाचनको वातावरण बनेको छैन, वातावरण बनेको छैन र प्रमुख राजनीतिक दलहरूमाथि हमला गरेर प्रमुख राजनीतिक दलहरूलाई पेल्नका लागि, डेमोक्रेसी मास्नका लागि नाटक गर्न खोजियो निर्वाचनको भने त्यस्तो नाटकको पर्दा फेरि नउठ्ने गरी, बन्द नहुने गरी खतम हुन्छ। त्यस्ता नाटक चल्दैन, त्यो चाहिँ हामी भन्न चाहन्छौँ। निर्वाचनको वातावरण बनाए, वातावरण बन्छ, राजनीतिक दलहरूले निषेधको राजनीति, पूर्वाग्रहको राजनीति, प्रतिशोधको राजनीति छोडेर वातावरण बनाइन्छ भने हामीले निर्वाचनमा भाग लिँदैनौँ भनेका छैनौँ, निर्वाचनबाट हामी भाग्छौँ भनेका छैनौँ। तर निर्वाचनलाई राजनीतिक दलहरूका विरुद्धको एउटा नाटक बनाउने, राजनीतिक दलहरूको चरित्र हत्या गर्ने, बदनाम गर्ने, राजनीतिक दलहरूमाथि हमला गर्ने, यही चिज कायम राखेर निर्वाचनको नाटक स्वीकार्य हुँदैन भन्ने कुरा सबैले बुझ्नुपर्छ भन्ने लाग्छ। अनि 20-30 जेनजी भनेर 20-30 जना विभिन्न खालका तत्त्वहरू भेला गरेर ती तत्त्वहरू देखाएर हामीलाई त्यो तर्साउने खालको काम नगरे पनि हुन्छ। तसर्थ अहिलेको निकास, यथार्थ निकास, विघटित प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना नम्बर 1। होइन, सरकारले निर्वाचनबाटै हामी विकल्प दिन्छौँ, निर्वाचनबाटै हामी प्रतिनिधि सभा उपस्थित गराउँछौँ भन्नुहुन्छ भने निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित हुनुपर्दछ, शान्तिपूर्ण वातावरणमा हुनुपर्दछ र प्रमुख राजनीतिक दलहरूलाई हेपेर होइन, आग्रह राखेर प्रतिशोध लिएर, एकातिर प्रतिशोध, एकातिर निषेध, अर्कातिर निर्वाचन, यो चल्दैन। निर्वाचनको वातावरण बनाउनुहोस्। हामीलाई बोलाइन्छ, गयो, भेट्यो, निर्वाचनको वातावरण बनेको छैन, बनाउनुहोस्। बन्यो भने त हामी चुनावमा भाग नलिने कुरै छैन नि, बन्यो भने।
तर बनाउन नबनाउने, निर्वाचनमा देश गयो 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 भन्ने हल्ला गरेर निर्वाचनमा देश जान्छ। पूर्वाग्रह छोड्नुहोस्, प्रतिशोध छोड्नुहोस्, निषेध बन्द गर्नुहोस्। राजनीतिक दलहरू, राजनीतिक दल भन्दाखेरि अब बनेका छन् कि छैनन् यस्ता राजनीतिक दल बनेर हुन्छ? राजनीतिक दल बनाउनका लागि आगलागी लुटपाट र तोडफोडलाई समर्थन गर्नेहरूका झुन्डहरूलाई राजनीतिक दल भनेर हुन्छ? निर्वाचनमा दर्ता गरेका भरमा राजनीतिक दल भनेर हुन्छ? ठिक छ, कानुनी हिसाबले मान्यता दिउँला, तर नेपालमा, नेपालको राष्ट्रिय राजनीतिमा परिवर्तनको आन्दोलनमा योगदान गरेका दल, दल भन्नाले दुई कुरा बुझिन्छ। एउटा निर्वाचन आयोगमा दर्ता भएका र दलका नाउँमा खेलोमेलो गरिआएका दलहरू समेत बुझिन्छ होला, त्यो एउटा कुरा छ। तर राजनीतिक दल भन्नाले देशको परिवर्तनको आन्दोलनमा योगदान गरेका त्यस्ता दलहरू को कुरा, इतिहास बोकेका, योगदान गरेका, यस देशलाई राणा शासनको अन्धकार युगबाट 10-20 किलोमिटर बाटो पक्की नभएका ठाउँबाट आज देशभरि पक्की सडकको सञ्जालदेखि लिएर दूरसञ्चारको, विद्युतको, के को भन्ने पूर्वाधारको सन्दर्भमा पुलहरूको आदि इत्यादि, मैले धेरै केही नभनौँ, विकास निर्माणको एउटा अभियान चलेका बेला यी चिजहरू यो गर्दाखेरि यस्ता पार्टीहरू जसले यहाँ पुर्याउन नेतृत्व गरे ती पार्टीहरूको कुरा गर्नु। अब कुनै विचार नभएका, केही नभएका, एकता किन गरेको भन्दा पार्टी बनाउनलाई, एकता किन गरेको भन्दा प्रधानमन्त्री हुनलाई, एकता किन गरेको भन्दा यसो गर्नलाई, यो खालका कुराहरू हामीले गर्न खोजेका त्यो होइन। राजनीतिक दल हुनलाई राजनीतिक दर्शन हुनुपर्दछ, सिद्धान्त हुनुपर्दछ, विचार हुनुपर्दछ, नीति हुनुपर्दछ। विभिन्न विषयका नीति के हो, कार्यक्रमहरू के हो, योजना के हो? म सोध्न चाहन्छु, हामीले सुरु गरेका आधुनिकताका नयाँ यात्राको जुन हामीले प्रारम्भ गरेका छौँ त्यस दिशामा के हुन्छ? कमसेकम ती कन्टिन्यू गर्छौँ भन्ने त लाजगालो भए पनि उल्लेख गर्नु पर्छ होला नि। सुरुङ युगमा देश पसिसकेका छ, अब नयाँ नयाँ सुरुङहरू बनाउँदै जान्छौँ त भन्नु पर्ला नि। सुरु भइसकेका आयोजनाहरू अगाडि बढाउँछौँ त भन्नु पर्ला नि। दैलेखको ग्यास खानीलाई अगाडि बढाउँछौँ त भन्नु पर्ला नि। पाल्पाको फलाम खानीलाई अगाडि बढाउँछौँ त भन्नु पर्ला नि। अरू विभिन्न उद्योगहरू अगाडि बढाउँछौँ त भन्नु पर्ला नि। पूर्वाधारको बाँकी विकास अगाडि बढाउँछौँ भन्नु पर्ला। कृषिको आधुनिकीकरण, हामीले सुरु गरेको आधुनिकीकरणलाई अगाडि बढाउँछौँ त भन्नु पर्ला नि। म कमसेकम नयाँ खुल्ने राजनीतिक दलहरूलाई पनि राजनीतिक भाषा पनि बोल्न सिक भनेर भन्न चाहन्छु। कमसेकम विचार सिचार केही छैन, त्यत्तिकै कुद्या छ, आगो गरेको छ, सामाजिक सञ्जालमा चाहिँ तथा नाम बोलेको छ, त्यसका भरमा राजनीति हुने होइन। अब अहिले अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, अहिले खास गरी देशमा लामो समयदेखि देशको राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, देशमा छुवाछुत हटायो कसले, छुवाछुत हटाउने संविधान र कानुन ल्यायो कसले, वीरता प्रथा उन्मूलन गर्यो कसले, अनेक विकासका कामहरू ल्यायो कसले, यत्रो हाइवेहरू बनायो कसले, शिक्षा यति अगाडि बढेको छ देश, स्वास्थ्यमा यति अगाडि बढेको छ, गर्यो कसले? अब यो बाटोलाई, यी कामहरूलाई निरन्तरता दिन, डेमोक्रेसीको रक्षा गर्न नेकपा एमाले, नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू अहिले भन्ने हो भने प्रतिस्पर्धाको समय पनि होइन।
अहिले डेमोक्रेसी अप्ठ्यारोमा परेका बेला डेमोक्रेसीको रक्षा, डेमोक्रेसीको रेस्टोरेसन, कन्स्टिट्युसनको फेरि परिपालना गर्ने वातावरणको पुनर्स्थापना, शान्तिको पुनर्स्थापना, यो अभिभारा साझा अभिभारा हो नेकपा एमाले र नेपाली कङ्ग्रेसको। यस अभिभाराका लागि दुईटा पार्टी एक ठाउँ भएर लाग्नुपर्छ, मिलेर जानुपर्छ। डेमोक्रेसी सुदृढ स्वस्थ भएर डेमोक्रेसी सुचारू ढङ्गले चलेपछि प्रतिस्पर्धा गर्दा भइगयो, स्वस्थ प्रतिस्पर्धा, हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ। र अहिलेको यति बेरको निकास भनेको शान्तिको स्थापना, शान्तिको पुनर्स्थापना भनौँ, संविधानलाई फेरि संवैधानिक बाटोमा देशलाई ल्याउने, संसदको उपस्थिति, संसद उपस्थित गराउने भनेको संसदको पुनर्स्थापना हुनु पर्यो। विघटित प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनु पर्यो। बाटो यही हो। यसभित्र अर्को पनि मैले भने, यदि अनुकूल वातावरण बने निर्वाचनबाट प्रतिनिधि सभाको गठन गर्ने कुरा र प्रतिनिधि सभा मौजुद गराउने कुरा पनि एउटा बाटो हुन सक्छ। तर त्यसो गरेमा अहिलेसम्म सरकारका कदमले त्यो लक्षण देखिँदैन, हल्ला बाहेक त्यो लक्षण देखिँदैन। त्यसकारण हामी आन्दोलनका लागि तयार हुनुपर्ने अवस्था देख्छौँ र आन्दोलनकारी मानसिकताका साथ अगाडि बढ्नुपर्ने आवश्यकता देख्छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, एउटा गीतमा भनिए जस्तै हातमा कलम हुनेहरू कलम लिएर उठ, कमसेकम बुद्धिजीवी साथीहरू देश अप्ठ्यारोमा परेका बेला कलम लिएर उठ्नुहोस्। बाजा बजाउन जान्ने कलाकारहरू, गाउन जान्ने कलाकारहरू बाजा लिएर उठ्नुहोस् देश अप्ठ्यारोमा परेका बेला। यो सामान्य अवस्था जस्तो होइन। यति बेला आन्दोलन हाम्रो रहरको विषय होइन, देशको माग हो, समयको माग हो, राष्ट्रिय अस्तित्वको प्रश्न छ यहाँ, डेमोक्रेसीको रक्षाको प्रश्न छ यहाँ। त्यसकारण हामी यो रहरको विषय होइन, यो हाम्रो बाध्यताको विषय हो। यसलाई बुझेर हामी आन्दोलनकारी ढङ्गले हरेकले आफ्नो ठाउँबाट उठ्नुपर्नेछ। खास गरेर युवा र नवयुवाहरूलाई म भन्न चाहन्छु, धेरै बाँच्नु तपाईँहरूले पर्नेछ। ठगहरूका पछि, आगो लगाउनेहरूका पछि लागेर देश बन्छ। त्यसकारण देश बनाउनु छ, अरूका ओलामालामा लागेर देश बन्छ, कुनै झिल्के कुराले देश बनाउनेवाला छैन। देश बनाउन स्पष्ट भिजन, कठोर सङ्घर्ष, त्याग, बलिदान र असाधारण सक्रियता चाहिन्छ, इमानका साथको सक्रियता। त्यस काममा हामी सबै लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। नेकपा एमालेको 11औं महाधिवेशनले दिएको सन्देश, निकालेका निष्कर्षहरू पनि यिनै हुन्। त्यसकारण यी निष्कर्षहरूका साथ अगाडि बढ्न म